आजको यो गिरिजाप्रसाद कोइराला सम्मान पत्रकारिता सम्मान कार्यक्रममा क्षेत्रीय सचिव राजेन्द्र अधिकारीज्यूले अझै पनि पत्रकार साथीहरू चाहिँ सशक्त ढङ्गबाट चाहिँ प्रजातन्त्र बचाउनको निमित्त लाग्नुहुनेछ भन्दै शुभकामना दिनुभयो। त्यसै गरी जिल्ला सभापति पूर्व सांसद डिकबहादुर लिम्बूज्यूले पनि पत्रकार साथीहरूले अझै पनि स्वच्छ र दुरुस्त र स्वच्छ गरिकन स्वतन्त्र ढङ्गबाट चाहिँ पत्रकारिता निभाउनुहुन्छ भन्दै शुभकामना व्यक्त गर्नुभयो। त्यसै गरी केन्द्रीय सदस्य तथा रक्षा मन्त्री निरेन्द्र रिजालज्यूले चाहिँ हाम्रो पार्टी भनेको चाहिँ प्रजातान्त्रिक पार्टी हो, त्यसमा सबैजना अटाउन सक्ने र कुनै पनि नाटकीय ढङ्गबाट कमेडी च्याम्पियन होइन सांसद भन् भनेर चाहिँ कडा तरिकाले प्रस्तुत हुनुभयो र यो पार्टीमा जो पनि आउन सक्ने र जो पनि अटाउन सक्ने भन्दै प्रतिबद्धता जनाउनु भयो। र जनतालाई कमेडी होइन, उहाँहरूलाई चाहिँ एकदमै उहाँहरूको अधिकार सुनिश्चित हुनको निमित्त सबैजना चाहिँ नेपाली काङ्ग्रेसका दाजुभाइ प्रजा।
आस्था राख्ने विभिन्न भातृ सङ्गठन र शुभेच्छुक संस्था लगायत पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, जय नेपाल। आदरणीय उपस्थित महानुभावहरू, आज वास्तवमै बेलबारीले मोरङ जिल्लाको राजधानीबाट थोरै भए पनि एक कदम हामी बाहिरपट्टि उक्सेर प्रेस युनियनको अध्यक्ष जस्तो गरिमामय पदमा आसीन हुन पाएको अवसरमा यो गिरिजाप्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कारको आयोजना गरेर बेलबारीका काङ्ग्रेसहरूको ऊर्जा थप्नका निमित्त एउटा टेवा पुर्याएको छ। यसका निमित्त पनि म पत्रकार साथीहरूलाई प्रेस युनियन जस्तो महत्त्वपूर्ण संस्थाको नेतृत्व गर्न बेलबारीलाई दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरू यो आजको स्मृति पत्रकारिता पुरस्कारबाट जो जो सम्मानित हुनुभयो यहाँहरू सम्पूर्णलाई यहाँहरूको थप राजनीतिक, आर्थिक, नैतिक, बौद्धिक सम्पूर्ण भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो सम्पूर्ण समय आजका यस कार्यक्रमका प्रमुख अतिथिहरूलाई सुम्पिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।
म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी
साथीहरू चाहिँ लाग्न म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर आफ्नो भनाइ पनि यही छोट्याउँछु। बाँकी समय प्रमुख अतिथिलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद। नेपाली कङ्ग्रेस मोरङका सभापति आदरणीय डिकबहादुर लिम्बूज्यू आफ्नो सारगर्भित भनाइ राखेर गइसक्नु भएको छ। म फेरि अतिथि आसन ग्रहणलाई जोड्छु। नेपाल फोटो पत्रकार महासङ्घ प्रदेश नम्बर 1 का संयोजक आदरणीय वेदराज पौडेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गिरिजाप्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कारको कार्यक्रमको हामी अन्तिम चरणमा आएका छौँ। यो कार्यक्रमका मुख्य आकर्षक तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा रक्षा मन्त्री आदरणीय डाक्टर रिमेन्द्र रिजाल ज्यूलाई आफ्ना सारगर्भित भनाइहरू व्यक्त गरिदिनु हुन सादर अनुरोध गर्दछु।
सभापति महोदय, पार्टी सभापति डिकबहादुरजी लगायत सम्पूर्ण पार्टीका नेता साथीहरू, पत्रकार साथीहरू, दुईटा कुरा अब अलिकति गम्भीर, अलिकति लाइटर ह्युमरमा पनि भनौँ। अघि लीलाले के भन्नु भने लीला बल्लभले यता हेर्दाखेरि के अरे ढुक्क लाग्छ भनेर। अबदेखि मैले के भन्छु भने नेता सबैलाई यता बसाउने गर्नुहोस्, नभए कमसे एकजनालाई पालैसँग बसाउँदै यता ल्याउँदै गऱ्यो भने जाति हुन्छ। नभए हामीलाई त के हो, जहिले पनि यता बस्ने उता हेर्दाखेरि ढुक्कै लाग्छ, यता हेर्नै पर्दैन। त्यो यता हेरौँ हेरौँ जस्तो पनि लाग्दैन, हेर्दै हेर्दै यता दिएर यता हेरेर बोला बोले हुन्छ हामी। त्यो हाम्रो मनमा पनि अलिकति संशय, पार्टी अलिकति गम्भीरतापूर्वक चलेन भने कठिनाइ हुनसक्छ। हाम्रा लागि मात्रै होइन, 75 वर्ष पुरा गरेको नेपाली काङ्ग्रेसका लागि मात्रै होइन, हामीले दुःख गरेर बनाएको संविधानका लागि पनि कठिनाइको दिन आउन सक्छ भन्ने कुरा स्मृतिमा र हाम्रो रिफ्लेक्सनमा गहिरोसँग परोस् भनेर पनि त्यता हेरेर ढुक्क भएर बोल्ने खालको वातावरण नबन्दाखेरि जाति हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, अघि नै मन्त्रीवाला कुरा भन्नुभयो, मलाई अब बोल्न त मन लाग्यो हो, तर पनि के भन्दाखेरि पहिले जस्तो म पत्रकारको मन्त्री छैन, सिपाहीको मन्त्री हो। सिपाहीको मन्त्रीले धेरै बोल्दाखेरि फेरि गोलमाल हुन्छ। सिपाहीको मन्त्रीले धेरै बोल्यो भने सामान्य पनि अरूले बोल्दा मिल्ने कुरा सिपाहीको मन्त्रीले बोल्यो भने चाहिँ मान्छेले बढी के अरे फौजको तागत सबै देखाएर बोल्यो भन्छन् भन्ने डरले पनि म अलिक कम बोल्न थालेको छु। खासमा त्यो कारण होइन, कारण के हो भने मेरो अलिक बढी बोल्ने स्वभाव, मैले सुरुको दिन पनि भने हाम्रो मित्र ज्ञानेन्द्र कार्कीजीको असाध्यै कम बोल्ने स्वभाव देखेर प्रधानमन्त्रीले मलाई रक्षा मन्त्री र उहाँलाई सञ्चार मन्त्री बनाइदिनु भयो। मलाई कम बोल, उहाँलाई अलिक बढी बोल भनेर। अब लीलाले मलाई अघि भन्नुभयो के भन्दाखेरि फोन खुब बज्थ्यो मेरो, पछि त बज्नु छोड्यो दाइ भनेर भन्नुभयो। लीलाले पनि बेला बेलामा फोन गर्नुहुन्थ्यो, मैले फोनै उठाएन, किनभने मलाई 3-4 दिन अगाडि नै प्रधानमन्त्रीले रक्षा मन्त्री नै बनाउनुहुन्छ भन्ने आवाज भइसकेका हुनाले मैले लीलालाई के जवाब दिनु मसँग जवाब थिएन, त्यसैले मैले लीलाको जवाफै नदिकन फोनै नउठाइ बसेको हो। म आज गिरिजाप्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार प्राप्त गर्नुहुने तिनैजनालाई मेरो आफ्नो तर्फबाट नै हार्दिक सम्मान र बधाई ज्ञापन गर्न चाहन्छु। तपाईँको योगदानको कदर भएको छ, अझ थप तपाईँहरूलाई काम गर्नका लागि यसले अभिप्रेरणा मिल्नेछ भन्ने मलाई विश्वास छ। अब अगाडि दुईटा तस्बिर छ, दुईटा तस्बिर भएको हुनाले मैले अलिकति त्यहाँको प्रसङ्गको बारेमा कुरा गर्न चाहन्छु। पहिलो कुरा, एक दिन मैले यो प्राइभेटली सानो ग्रुपमा बस्दा त भनिराख्ने कुरा हो, यतिका ठुलो ग्रुपमा भनेको थिएन। अझ सञ्चारकर्मी साथीहरूको कार्यक्रममा, नेपाल प्रेस युनियनको कार्यक्रममा भन्दाखेरि यो सबैका लागि आम नेपाली नागरिकका बिचमा बोलाए जस्तै हुन्छ भनेर नै म बोलिरहेको छु। एक दिन त्यसबेला राष्ट्रपति नै हुनुहुन्थ्यो सम्माननीय रामवरण यादवज्यू, अहिले पूर्व राष्ट्रपति। उहाँका रामवरण यादवज्यू हाम्रो पार्टीका महामन्त्री, त्यो बेला महामन्त्री हुनुहुन्न थियो उहाँ। शशाङ्क कोइराला र म यसै कुरा गरेर बस्दै थियौँ। शशाङ्क कोइराला महामन्त्रीजीसँग मेरो एउटै बयाका मानिस पनि हो, मित्रता पनि छ र सार्वजनिक रूपमा मैले उहाँलाई सम्मान गर्छु, तर सँगै बस्दाखेरि हामी साथी साथी तिमी तिमीकै भाषामा हामीहरू कुराकानी गर्ने गर्छौँ। मैले भने, शशाङ्क तिम्रो बाबा भन्ने चलन थियो, तिम्रो बाबा हरेक चिजमा असाध्यै अग्लो उच्चो कदको नेपाली हुनुहुन्थ्यो। मलाई अमेरिका 9 वर्ष बस्दाखेरि पनि कहिले पनि मेरो नेता बीपी कोइरालाको कद सानो जस्तो कहिले पनि लागेन। त एउटा आयाममा हामी सबैले यतिका मानेको, बाहिरसम्म नेपालको पहिचान बनाएको, हामी सबैलाई आधुनिक नेपालमा यतिको अग्लो मान्छेहरूको कोही भएन त्यस्तो मानिस एउटा आयाममा चाहिँ तिम्रो काका गिरिजाप्रसाद कोइराला, तिम्रो सानो बुवा गिरिजाप्रसाद कोइरालाको प्रतिस्पर्धी हुन सक्नु भएन भने एउटा कुरामा दुवैजनालाई अलिकति रुचि पनि लाग्यो, रामवरणजीलाई पनि र शशाङ्कजीलाई पनि। मैले भने गिरिजाप्रसाद कोइरालालाई व्यवहारिक राजनीतिमा कसैले पछाड्न सकेन। गिरिजाप्रसाद कोइरालालाई पटक पटक मान्छेले लेख्यो अब उहाँको राजनैतिक जीवन अन्त्य भयो भनेर, पटक पटक गिरिजाप्रसाद कोइराला इतिहासमा बन्द हुनुभयो भनेर लेख्यो, पटक पटक मान्छेले लेख्यो अब गिरिजाप्रसाद कोइरालाको भविष्य छैन भनेर। हरेकपल्ट लड्दै गर्दा फेरि उठेर धुलो झार्दै, लुगामा लागेको अलिअलि धुलो झार्दै फेरि जस्ता तस्तै अगाडि हिँड्नु। कसैले सोच्यो भन्दा माथिल्लो तहमा पुगेर आफ्नो जीवनबाट विश्राम लिनुभयो। उहाँ जाँदाखेरि सबै नेपालीको मनमा असाध्यै ठुलो सम्मान र गिरिजाप्रसाद कोइरालालाई केही वर्ष अगाडिसम्मको त्यति सम्मान गर्छु भन्ने नठान्नेलाई पनि त्यति सम्मान र नेपालको राजनीतिमा एकातर्फ माले मण्डले मसाले भनेर भन्ने गिरिजाप्रसाद कोइरालालाई अथवा पञ्चायतसँगको लडाइँको बेलामा जुन किसिमको भाषा उहाँले पञ्चायतका बारेमा पनि प्रयोग गर्नुहुन्थ्यो अथवा जसरी सशस्त्र क्रान्तिलाई एउटा क्रियाशील नेतृत्व दिनुभएको थियो, वैचारिक नेतृत्व बीपी कोइरालाको थियो, क्रियाशील नेतृत्व दिनुभएको थियो, त्यो बेला कसैले पनि कल्पना गर्न सकेका थिएन कि गिरिजाप्रसाद कोइराला यति सबै नेपालीको मन जितेर बिदा हुनुहुन्छ यो दुनियाँबाट भन्ने। सबैको मन जितेर ठुलो नेता भएर बित्नुभयो गिरिजाप्रसाद कोइराला। आजको दिनमा म उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। त्यस अर्थमा एउटा कुरा तर मैले यति भनेर भन्नु आवश्यक छ, आजको राजनीतिमा हामीहरू धेरै कुरा गर्छौँ, तर राजनीतिको कुन अंश चाहिँ जोखिममा छ भनेर मलाई लाग्छ भने हामी एकाङ्की बन्ने कुरा कहिलेकाहीँ गर्छौँ। हामी केपी शर्मा ओलीको सरकार, दुई तिहाईको समर्थनको सरकार, असाध्यै बलियो कम्युनिस्ट सरकार, ढल्ने नढल्ने भनेको कम्युनिस्ट सरकार, कसैलाई नटेर्ने केपी ओलीको सरकार, जे जे भनेर भन्थ्यो। अथवा भाषामा त अहिले मैले केही भन्नु परेन, मैले पार्लियामेन्टमा बोलेकै भाषा त मैले फेरि पुनर्व्यक्तिगत गरे पनि हुन्छ। त्यस्तो केपी शर्मा ओलीको सरकार गएको र ढाल्नलाई हामी सफल भएकोमा त हामी सबैले गुमान गर्न पर्दछ कि त्यो सरकार अधिनायकवादी बाटोमा हिँडेको थियो। त्यो सरकार रहिरहेको उनको चाहना के थियो मलाई थाहा छैन। नेपालको संविधान जुन रूपमा अहिले छ त्यो संविधान रहन सक्दैन थियो। तर चुनौती नेपालको राजनीतिमा त्यो मात्रै होइन, चुनौती अर्को पनि छ। त्यो चुनौतीका बारेमा आज हामी सचेत भएनौँ भने हामी साँच्चै अर्थमा गिरिजाप्रसाद कोइरालाका अनुयायी हुँदैनौँ। हिजो हतियार उठाएर सशस्त्र विद्रोह गर्नेलाई नेपाली राजनीतिको शान्तिको अहिंसाको मूल धारमा गिरिजाप्रसाद कोइराला लिएर आउनुभयो। आज शेरबहादुर देउवाले त्यही विरासतमा उनीहरू समेतलाई राखेर सरकार बनाउनु भएको छ। तर उहाँहरूको एउटा भाषा, उहाँहरूको एउटा विचारबाट हामी बन्दी बन्यौँ भने फेरि हामी गिरिजाप्रसाद कोइराला अनुयायी हुन सक्दैनौँ। गिरिजाप्रसाद कोइरालाले सुरु गरेको राजनीतिक बाटो हामीले अगाडि लिएर जान सक्दैनौँ। त्यो विचार के हो भने उहाँहरू बोल्दाखेरि के बोल्नु थाल्नुभएछ भने हामी सबै मिलेर गोलीलाई एक्लै बनाउँछौँ भनेर। हामी कसैसँग पनि मिलेर कसैलाई एक्लाउने पार्टी होइन। वनको बाटोमा भौतारेर हिँडेको प्रचण्डलाई हात समातेर शान्ति र अहिंसाको मूलधारमा गिरिजाप्रसाद कोइराला लिएर आउनु। गिरिजाप्रसाद कोइरालाको पार्टीले हिजो नेपालको संविधानमाथि वज्रपात गर्ने कोसिस गर्दाखेरि केपी शर्मा ओलीलाई कहलाउनलाई एउटा आन्दोलन सृजना गर्यो, एउटा बाटो समात्यो र केपी शर्मा ओलीलाई वैधानिक बाटोबाट उसले नमान्दाखेरि, राष्ट्रपति त्यस बेला नमान्दाखेरि अदालतले मान्नुपर्ने स्थिति सृजना गरेर न्यायिक र संवैधानिक बाटोमा लिएर हिँड्यो। तर त्यो बाटो भनेको एउटा केपी ओलीलाई चाहिँ तारोमा राखेर अरू सबैले चाहिँ एकजनालाई सक्ने बाटोमा होइन। त्यसैले माधवजीका लागि केपीसँग बदला लिने राजनीति होला, प्रचण्डका लागि केपी शर्मा ओलीसँग बदला लिने राजनीति होला। हामीलाई कसैसँग बदला लिनु छैन। हामीलाई नेपालको संविधान 75 वर्ष लामो सङ्घर्ष गरेर 4 पुस्ताको सङ्घर्षबाट बनेको संविधानलाई कतैबाट पनि चुनौती नआओस्, नेपाल शान्ति र अहिंसाको बाटोबाट समृद्धिको यात्रामा अगाडि बढ्न सकोस्, काङ्ग्रेस त्यो जिम्मेवारी लिएर अगाडि जान चाहन्छ। त्यसैले गठबन्धन कहिलेसम्म जान्छ जाँदैन भन्ने कुरामा म काङ्ग्रेसका नेता साथीहरूलाई प्रतिस्पर्धा नगर्नुहोस् भन्छु। कसैले चुनाव सँगै जान्छ, कहिले कसैले आजै सकिन्छ भन्नुपर्ने जरुरत छैन। हामी गठबन्धन केसका लागि बनायौँ। हामी हिजो संविधानमाथि चुनौती आयो भनेर हामी एक ठाउँमा भयौँ। भोलि लोकतन्त्रका स्वाभाविक प्रक्रियाहरूमा राजनीतिक पार्टीहरूले स्वतन्त्र राजनीतिक पार्टीका रूपमा व्यवहार गर्छन्, अरू तरिकाले व्यवहार गर्दैन। त्योभन्दा बढी प्रधानमन्त्रीजीले पनि भन्नु हुँदैन। त्यसो गर्दै गर्दैनौँ भनेर अत्तालिएर पार्टीको आन्तरिक राजनीतिको प्रतिस्पर्धालाई ध्यानमा राखेर उहाँलाई बदलेर आफू सभापति हुन्छु भन्ने साथीहरू पनि बोल्नु आवश्यक छ मलाई लाग्दैन। मैले कसैलाई पनि अड्ती दिनु भनेन, तर मेरो यति अनुरोध हो कि हामी पार्टीको आन्तरिक प्रतिस्पर्धामा छौँ, को सभापति हुने प्रतिस्पर्धामा छौँ, तर त्यसको अर्थ हामीहरू अर्को पार्टीसँग हाम्रो दृष्टिकोणको बारेमा धेरै ठुलो चर्को विवाद पार्टीमा रहेको छँदा पनि छैन, रहे जस्तो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। मैले तिक्तता साथ भने होइन कि मैले कमसेकम यो महाधिवेशन हुँदै अगाडि जाँदाखेरि पनि आखिरी यो सरकार, यो गठबन्धन त रहिरहँदा नै पार्टीको महाधिवेशन सम्पन्न हुन्छ नि। नयाँ सभापति जो बन्ला, शेरबहादुर देउवा बन्नु होला, अर्को कोही सभापति होला, यो सरकार रहँदा रहँदै हुन्छ। त्यस पछाडि पनि काङ्ग्रेसको उत्तरदानमा बीपी कोइरालाले नेपाली जनताका प्रतिनिधि बनाएको संविधान सभाबाट संविधान बनाउनेछु भनेर प्रतिबद्धता व्यक्त गरेको बाटो, गिरिजाप्रसाद कोइरालाले संविधान सभाको निर्वाचनमा गराएर अगाडि बढाएको बाटो, सुशील कोइरालाले सम्पन्न गरेको बाटो, जुन बाटोमा आइपुग्दासम्म गणेशमान सिंह, सुवर्ण शमशेर र कृष्णप्रसाद भट्टराईको सुझबुझ, त्याग र बलिदानबाट मलजल भएको बाटो।